मलाई यो एमाले पार्टी कार्यालयभित्र प्रवेश गर्न एकदमै डर लागेको छ, एकदम अँध्यारो छ, भवन जलेर ध्वस्त छ। दर्शकवृन्द, यतिखेर हामी नेकपा एमालेको मुख्यालय च्यासलमा छौँ। म ठ्याक्कै प्रवेशद्वारमा छु। यसै भदौ 24 गते जुन प्रदर्शन भएको थियो त्यो घटनाले नयाँ मोड लिएपछि 24 गते भएको आन्दोलनले नेकपा एमालेको पार्टी कार्यालय पनि ध्वस्त बनाएको थियो। अहिले म गेटबाट भित्र प्रवेश गर्दैछु।
सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायत विभिन्न 26वटा सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धले
ठ्याक्कै
अन्य क्रियाकलाप
प्राङ्गणमा एउटा गाडी यस्तो अवस्थामा छ, ध्वस्त अवस्थामा छ।
दिएका 19जना
र यसै गरी यहाँ कुर्सीहरू र विभिन्न सामानहरू यसरी जलाएर फालिएको अवस्थामा छन्। यो प्राङ्गणमा सिसै सिसाहरू छन्
व्यक्तिहरू
र घटना भएको आज 8 दिन भइसके पनि धुवाँ आइरहेको छ। सँगैको यो अर्को फ्याक्ट्री जस्तो देखिन्छ, यहाँबाट अहिले धुवाँ अहिले पनि उठिरहेको छ।
23 गते 19 जना युवा, 19 जना जेनजीका युवाहरूको कन्चटमा, छातीमा ताकी ताकी प्रहरीले गोली हान्यो, ज्यादती गर्यो भनेपछि अवस्थामा रहेका आक्रोशित अवस्थामा रहेका जेनजीहरूले
नजिकै तुलसीलाल, मेरो अगाडि चाहिँ तुलसीलाल यो पुस्तकालय छ, जहाँबाट किताबहरू ल्याएर सबै बाहिर यसरी जलाइएको अवस्थामा छ। सिसै सिसाहरू छन्।
सङ्ख्यामा
यहाँ पुस्तकालय रहेको थियो, नेकपा एमालेको पार्टी कार्यालय रहेको भवनमा कुनै पनि किताबहरू यहाँ हामी देख्दैनौँ। पुस्तकालय भए पनि सिसै सिसा छन् कोठाभरि र प्रदर्शनकारीहरूले यहाँबाट किताब निकालेर बाहिर लगेर आगो जलाएका थिए।
तोडफोड गर्नु, आगजनी गर्नु, मान्छे मार्नु हाम्रो उद्देश्य होइन। कसले गर्यो यो काम?
हामी यहाँबाट भुइँ तलाबाट हामी माथि गएर केही दृश्य तपाईँलाई देखाउनेछौँ। हामी पहिलो तलामा आइपुगेका छौँ। पहिलो तलामा आइपुग्दाखेरि यहाँ कुनै पनि झ्यालहरू बाँकी छैनन्। यस्तो अवस्थामा हामी देख्छौँ सिसै सिसा छ। यहाँ राम्रोसँग हिँड्न सक्ने अवस्था पनि छैन। सिसाहरू फुटेर भुइँभरि छरिएका छन् सिसाहरू र कुनै पनि झ्यालहरू बाँकी छैनन्। हरेक झ्यालहरू, हरेक कोठाहरू सबै ध्वस्त छन्। फर्निचरहरूमा ल्याएर आगो जलाइएको छ र सिसाहरू फुटेर भुइँभरि फिजारिएका छन् र यहाँ रहेका जति पनि दस्तावेजहरू हुन्, किताबहरू हुन्, ती सबै जलाइएका छन्। हामी हरेक कोठा कोठामा प्रवेश गरेर यहाँका दृश्यहरू क्यामेरामा कैद गरिरहेका छौँ। कुनै पनि कुर्सीहरू पनि बाँकी छैनन्। कुर्सीहरू यो अवस्थामा छन्, जलेर खरानी भएका छन्। र हामी अर्को कोठामा प्रवेश गरेका छौँ जहाँ फर्निचरलाई पनि सायद यहाँ नेकपा एमाले खानेपानी तथा सरसफाइ विभाग वार्षिक प्रतिवेदन, यो एउटा दस्तावेज डकुमेन्ट यहाँ छ। यो पनि धन्न यसरी जल्नबाट जोगिएको रहेछ। र यसरी रेकर्ड फाइलहरू पनि छन् यहाँ। रेकर्ड फाइल विनोद कुमार नेपाली वादी भगवती माई गाउँपालिका 3 दैलेख कर्णाली प्रदेश नेपाल भनेर लेखिएको छ। विभिन्न जिल्लाबाट सायद प्राप्त केही डकुमेन्टहरू यहाँ छन्। यसरी नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी गोर्खा र विभिन्न डकुमेन्टहरू छन्। कतिपय जलेर खरानी भएका छन् भने कतिपय थोरै थोरै सङ्ख्यामा केही डकुमेन्टहरू मात्रै हामी बचेको पाउँछौँ।
र यसरी कोठा कोठामा आएर प्रदर्शनकारीहरूले आगजनी गरेका थिए र यसरी झ्यालढोकाहरू फुटाएका थिए। हामी त्यो अवस्थामा पाउँछौँ। यहाँ कुनै पनि चिज बचेको छैन। र आज 8 दिन भयो यो पार्टी कार्यालयमा आगजनी गरेको। बल्ल बल्ल हामी चहल पहल देखिरहेका छौँ। केही नेता कार्यकर्ताहरू छन् र यहाँ यो कोठाभरि चाहिँ पुरै कागजै कागजहरू छन्। यो अवस्थामा ढोका जलेर यसरी लडेको छ। राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालमा अध्यक्ष निर्वाचित भएपछिका महत्त्वपूर्ण कार्यहरू। यहाँ केही कागजहरू भुइँभरि छरिएको अवस्थामा छन्। र हामी माथि पनि जाउँ। यहाँ केही कपडाहरू हामीले देख्यौँ र माथिसम्म आएर यो तोडफोड गरिएको पायौँ। एकदमै यहाँ चाहिँ टोयलेट, सायद यो टोयलेटको ढोका हो। यहाँ टोयलेट पनि बाँकी राखेन, यसरी फोडेर टोयलेटभित्र पनि प्रवेश गरेर प्रदर्शनकारीहरूले तोडफोड गरेका छन्। यहाँ टोयलेट थियो, टोयलेट पनि बचेन, यहाँ भित्र पसेर पनि तोडफोड गरेका छन् प्रदर्शनकारीहरूले। र यहाँ नेकपा एमालेको झन्डा फरफराइरहेको छ। एउटा किताब देखेको छु मैले, स्थानीय सरकारमा शुद्धता जनप्रतिनिधिका प्रतिबद्धता, पुष्पराज कँडेलले लेख्नुभएको, पानीले भिजेको अवस्थामा छ यहाँ। र प्रत्येक कोठा कोठाहरू हामीले प्रवेश गरेर हेर्दाखेरि यहाँ बचेका छैनन् कुनै पनि कोठाहरू। र यहाँ भाँडाकुँडाहरू छरिएको अवस्थामा छन्। सायद यहाँ किचन थियो कि भन्ने लाग्छ। भाँडा, थालीहरू, प्लेटहरू, चम्चा यहाँ चाहिँ छरिएको अवस्थामा हामीले देखेका छौँ। कुर्सीहरू जलेर पूर्णतया नष्ट भएका छन्। यहाँ अन्य स्टेसनरीका केही सामानहरू पनि हामीले देख्यौँ। मदन भण्डारीको फोटो अङ्कित एउटा किताब छ जुन पानीले भिजिरहेको छ अहिले। र यो कोठामा पनि तहस नहस भएको छ, मानौ कि यहाँ कुनै भिडन्त भएको थियो, गोली चलेको थियो जस्तो अवस्था यहाँ छ। पुरै यो फ्लोरमा तोडफोड गरिएका झ्याल ढोकाका सामानहरू असरल्ल फिजारिएका छन्। यहाँ किताबहरू पनि छरिएको अवस्थामा छन्। एकदमै भयावह अवस्था छ। र यो कर्नरमा केही किताबहरू हामीले देख्यौँ, केही म्यागजिनहरू छन्, केही किताबहरू छन् र पार्टीसँग सम्बन्धित केही डकुमेन्टहरू पनि छन्। यहाँ विभिन्न जिल्लाका कमिटीहरूले निकालेका, प्रकाशन गरेका किताबहरू यो फ्लोरमा छन्।
र किताबहरू छरिएको अवस्थामा छन्, कतिपय किताबहरू जलेको अवस्थामा छन्। यहाँ एउटा दराज छ जहाँ चाहिँ केही थोरै मात्रामा केही किताबहरू बचेका छन् यहाँ, र अरू किताबहरू यहाँबाट निकालेर प्रदर्शनकारीहरूले जलाएका थिए। थोरै किताबहरू मात्र बचेका छन्, यो र्याक बचेको छ। र यहाँ
मलाई चाहिँ खुल्लै छ,
छोडिदिउँ क्या हो,
छोडिदिनु हल्ला फेरि त्यो खोलिदिनु न, त्यो खोलेपछि अटिन्छ।
छोडिदिउँ है यो ए मैले त झ्याल खोलेँ,
मलाई चाहिँ क्यामेरा हान्ला नि, फेरि क्यामेरै हान्ला नि, खेल्दैछ नि।
अगाडि बढौँ, अगाडि बढौँ। हामी नेकपा एमालेको पार्टी कार्यालयको सबैभन्दा माथिल्लो फ्लोरको एकदम कुनामा आएका छौँ। यहाँ कम्प्युटरको हामी सिपियु देख्न सक्छौँ, त्यहाँनिर प्रिन्टर पनि छ, सामानहरू यो पार्ट पूर्जा सायद प्रिन्टर जस्तो लाग्छ मलाई। प्रिन्टर पनि यो अवस्थामा प्रदर्शनकारीहरूले जलाएका छन् र केही सामानहरू यहाँबाट लगेका छन्। प्रिन्टरको अवस्था यो छ। यहाँभित्र पनि कुनै किताबहरू बचेका छैनन्, दस्तावेजहरू जलेर नष्ट अवस्थामा छन्। कम्प्युटरका पार्ट पूर्जा, त्यसै गरी प्रिन्टरका पार्ट पूर्जाहरू यो अवस्थामा छ। प्रिन्टर तहस नहस भएको छ, पूर्णतया क्षति भएको छ।
लाग्लै लाग्ला,
प्रिन्टर यो अवस्थामा छ। यहाँ एउटा पेन्टिङ छ, जनताको बहुदलीय जनवाद समृद्ध नेपाल शुद्ध नेपाली लेखिएको। सायद यो पेन्टिङ कसैले उपहार दिएको हुनुपर्छ। यो पेन्टिङ यो चाहिँ बचेको छ। एकदमै अहिले त प्रवेश गर्न पनि मलाई एकदमै डर लागिरहेको छ। मलाई यो एमाले पार्टी कार्यालयभित्र प्रवेश गर्न एकदमै डर लागेको छ। एकदम अँध्यारो छ, भवन जलेर ध्वस्त छ, झ्याल ढोकाहरू फुटेका छन्, सिसा फुटेका छन्, भुइँभरि सिसा छ। मलाई हिँड्न पनि डर लागिराखेको छ। एकदमै यहाँभित्र छिर्न पनि मलाई डर लागेको छ। एकदम अँध्यारो, कहीँ सुरुङभित्र छिरेको छु कि ओडारभित्र छिरेको छु कि जस्तो मलाई फिल भएको छ। एकदमै डर लाग्दो
सबका सब खतम।
छ। दिउँसै पनि यहाँभित्र छिर्न डर लाग्दो अवस्था।
लौ
अनि यहाँको दृश्य देखाउँ, यहाँ झन् भयावह अवस्था छ। अहिले पनि कहीँ बाहिरको धुवा अहिले पनि आइरहेको देख्छु।
फेरि अघि जस्तो लाग्ला।
र यो कोठामा किबोर्ड यस्तो अवस्थामा छ। किबोर्ड
के हो
केही पर्दाहरू यसरी जलेको अवस्थामा छन्।
के हो यो?
सायद यो केही लकर जस्तो छ।
लकर
यो चाहिँ जलेर जल्न पाएको छैन। यो बलियो।
कसले रहेछ, खुल्लै रहेछ है।
नेकपा एमालेको कार्यालयमा आगो लागेको 8 दिन भयो आज।
पहिलो पटक नेकपा एमाले पार्टी कार्यालयमा कार्यक्रम गरेको छ। केही अगाडि नेकपा एमालेका नेता महेश बस्नेत, राजीव पहाडी लगायतका नेताहरूले सम्बोधन गरे आफ्ना कार्यकर्ताहरू सामु र निवर्तमान प्रधानमन्त्री केपी ओलीको पक्षमा नाराबाजी गरेको पनि हामीले यहाँ देख्यौँ। म ठ्याक्कै तुलसीलाल स्मृति हलको अगाडि छु, जहाँ ठुला ठुला यहाँ कार्यक्रमहरू हुन्थे। यो हल पनि जलेर पूर्ण रूपमा ध्वस्त छ। यहाँको क्यान्टिन, यहाँको परिसरमा हामी जलेको अवस्थामा कागजपत्रहरू, किताबहरू देख्न सक्छौँ र भित्रबाट कुर्सीहरू ल्याएर त्यो सबै बाहिर ल्याएर फालेको अवस्थामा छन् र कुनै संरचना बाँकी छैन। यो तुलसीलाल स्मृति हलको दृश्य यस्तो छ र एउटा इतिहासमा दस्तावेज रहोस्, रेकर्ड रहोस् भनेर पनि हामीले यहाँका दृश्यहरू, नेकपा एमालेको पार्टी कार्यालय र तुलसीलाल स्मृति हलको भवनको दृश्य हामीले क्यामेरामा कैद गरेका छौँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।